मटर दुईटा उत्रा उत्रै छ, त्यही भएर यति झगडा गर्छ, यति झगडा गर्छ साथीहरू।
हेर्दै जाने गरेको।
धेरै चिसो खाने भने फेरि घाँटी च्याप्पै बस्छ कि फेरि। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा दिदीज भ्लगमा।
मैले त्यो बाटो रहेको
आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9:30 भएको छ अनि म चाहिँ नुहाइ धुवाइ गरेर बाल पनि चिसै छ साथीहरू। अनि यहाँ खाना बनाउन लागेको छु। यता दाल पाकिसक्यो, अब झान्न बाँकी छ। अनि तरकारीको लागि चाहिँ यहाँ आलु काटेर रेडी बनाएको छु। अनि यहाँ चाहिँ केराउ बनाउन लागेको छु साथीहरू। आज 5:30 बजे उठेर माथि पुगेर मर्निङ वाक राम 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 माथि मन्दिरमा पुग्यौँ। उकालै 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 जाँदा उकालै आधा ओह्रालै। अनि त्यहाँ पुगेर आएर अनि झाडु लगाउने, पोछा लगाउने, जल चढाउने, यता त्यता काम सकेर अनि म चाहिँ नुहाएर निस्केर खाना बनाउन लागेको छु साथीहरू। अनि आज तरकारी चाहिँ आलु र केराउको खान भनेर कि, अनि त्यहाँ टमाटर भाङ्गो साङ्गोको चटनी चाहिँ हिजो बेलुका हो कि बिहान बनाएको थिएँ नि, बिहान बनाएको के है साथीहरू। अनि बनाएको त्यही छ नि त, अनि फ्रिजमा राखेको, अब एक दिनसम्म त केही हुन्न, त्यही भएर त्यही खान्छौँ। अनि म चाहिँ यसको तरकारी र आटो पकाउँछु। अनि बाहिर फेरि मान्छे हुनुहुन्छ कि धेरै, अनि गफ गर्नुभएको छ, त्यही भएर ब्याकग्राउन्ड साउन्ड आएको होला, इग्नोर गर्नु होला।
हर्षहरू त कहाँ पछाडितिर आउँछ त? त्यही उमा बिउको सानो गरेको फेरि कि हामी भरे घरले
बालसाल चिसेर पानी चुन्दैछु साथीहरू। अब फेरि 9:30 भइसक्यो, खाना बनाउनु पर्यो, फेरि ढिलो हुन्छ नि त अहिले।
भने उयो गाउँको गाडी आउँथ्यो, हामी त्यहाँ दिएछ भन्ने।
अनि अघि बिहान त राम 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 पानी चुला जस्तो भएको थियो कि, भर्खर त फेरि टक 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 घाम लाग्नु लाग्यो। फेरि अहिले उत्तिखेर फेरि गटतत्त पानी हान्छ। हिजो बिहान कति घाम लाग्थ्यो, उत्तिखेर कति ठुलो पानी आएको थियो साथीहरू।
बोसाको गाडी होइन उमा धनसिंह र अथवा त्यही खगेन्द्रको
यो पोखरामा मौसम त के छिटो बदलिन्छ यस्तो।
रिजाल भन भन्छ त्यहाँ।
त्यो धनसिंहको बुढीले के अरे त्यो उताको छोरा ल्याएको ठुला भएको
छोरा र
बस्छ सँगै बुढो नि उताको
के धनसिंह?
बल्ल आज चाहिँ मर्निङ वाक गा जस्तो फिल भएको थियो कि साथीहरू। माथि थारै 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 कम्तीमा पनि 40-45 मिनट लाग्छ होला, तर बिहान शीतलमा स्वाइँ स्वाइँ गयौँ, पुरै पसिनै पसिना आएको थियो कि,
के को धनसिंह र धनसिंह त छुट्टै
एक्लै बुढी होइन र?
त्यही भएर यता त्यता आएर काम गरेर नुहाइहालेको।
छोरा चाहिँ कञ्चानी बाउसित बस्छ भने त्यो नर्माया अस्ति यहाँ भन्ने थाहा पाइन हो र। हाम्रो कञ्चानी बाबासित बस्छ भन्छ त्यो अस्ति
त्यो धनसिंह फेरि नर्माया कान्छा बाल्छ नि।
धनसिंह बाबु।
पहिला चाहिँ मैले केराउलाई मजाले फ्राई गर्छु साथीहरू। अब यसमा चाहिँ मैले आलु राखेँ। आलु र यो मटर केराउको तरकारी को कोलाई मनपर्छ साथीहरू? यो चाहिँ अचार हो कि साथीहरू, गोर्खे अचार। अनि यो चाहिँ हिजोको मासु, यो मासु भर्खर फ्रिजबाट झिकेको साथीहरू, त्यही भएर सबै यसरी जमेको हो। यता चाहिँ आटो पकाउँदैछु साथीहरू म चाहिँ। साथीहरू अहिले चाहिँ टक्कै 11 बज्यो। अनि म चाहिँ यहाँ सलादको लागि साग लिन आएको कि साथीहरू, लेटस। तर हिजो कति ठुलो पानी आएको थियो नि त, राम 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 भोलै बोक्ने त्यो झल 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 भएको थियो कि पोखरी जस्तो बारीहरू त। अनि सागै पुर्दिया क्या यो कि साथीहरू, काँचै खान सलादको लागि यस्तो मिठो लाग्छ मलाई चाहिँ। अरूले त खानुहुन्न कि साथीहरू यस्तो काँचो सलादहरू, सागहरू अनि क्याबेजहरू, म मात्रै हो यस्तो खाने चाहिँ। हिजोको पानीले बर्बाद पारेछ, भर फेरि कति तातो घाम लागेको साथीहरू। अहिले एकछिनमा फेरि पानी गटटटट डर्किन्छ। यति भए मलाई जति नै हुन्छ साथीहरू। ओ my God, अब खाना खाने हो, भोक पनि लाग्यो है खाना पकाउँदा पकाउँदा।
सक्नुहुन्छ। दिनदिनै पानी आएर साथीहरू यस्तो पुरै फोहोर थियो कि माटो उठ्छ त यस्तो भित्रभित्र, मजाले धोएँ म चाहिँ।
माइत गएको आउँछ।
अझ यस्तो यस्तोमा त
के गर्ने त, के गर्ने भन्नु बुझ्दै त्यसो कसो अनि के गर्ने त, अनि के गर्ने त अरे त के गर्ने होला त सकिएपछि त मैले के भन्नु होला।
पहिला चाहिँ अरे आयो अरे।
के अरे मिटिङमा अनि आज अन्त अनि के गर्ने त, अनि के गर्ने त अरे क्या अरे फोन
कस्तो राम्रो साथीहरू देख्न सक्नुहुन्छ। अनि यता छ अचार गोर्खे,
के गर्ने त अनि नगए त मैले के गर्ने?
अनि यता चाहिँ तिमुर टमाटरहरूको चटनी, दाल तरकारी आटो यता छ। अब चाहिँ खाना खाने हो साथीहरू, भोक लाग्यो। मेरो खाना चाहिँ रेडी भयो कि साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। आज केटाकेटीको छुट्टी हो कि साथीहरू, राम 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 हल्ला गरेर बस्न खानु छैन। म चाहिँ खान लागेँ, यहाँ देख्न सक्नुहुन्छ। भगवान, केटाकेटीको स्कुलको बेलामा सुन्ने हुन्छ कि फेरि छुट्टीको बेलामा फेरि दुई त उत्रा उत्रै छ, त्यही भएर यति झगडा गर्छ, यति झगडा गर्छ साथीहरू। ल अरे ल अरे, ए भगवान, मेरो खाना चिसो हुन लागिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ मेरो आजको खाना चाहिँ। यहाँ सलाद छ, लेटस, अनि यता छ दाल, हरियो लसुन जानेको, अनि यो चाहिँ गोर्खे अचार, यो चाहिँ माथि दिदीले बनाउनु भएको रहेछ कि गोर्खे अचार, अनि ल्याइदिनु भएको थियो। म पनि त्यहाँ कति धेरै त्यो बन्दाकोपी छ त्यसको सदुपयोग गर्ने भनेको म पनि भोलि पर्सितिर बनाउनु पर्ला। अनि यहाँ चाहिँ केराउ र आलुको तरकारी, अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ टमाटर भाङ्गो टिमुरको चटनी, अनि यो चाहिँ सेतो र पहेँलो मिसिएको आँटो हो। भगवान, आफै माथि लाग्छ साथीहरू। एकछिन है साथीहरू, म त खान्छु भनेको बाहिर केटाकेटीले हल्ला गरेर अनि एकछिन स्टप गरेँ।
के भन्छ नि, के कुरामा झगडा भएको यहाँको उया तल आमेको चुकल लगाइन्छ, यहाँ त खाइसकेर नि ढल्छ।
हल्ला त हल्ला नै छ। ब्याकग्राउन्ड साउन्डलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू, मेरो यहाँ आँटो चिसो हुन लागिसक्यो।
ओ हेर्नु त भाइ उतै पिरिन्सी छतमा गएर हेर त कति जान्छ। भनेपछि त भन्छ यो केटा यो अचम्मैको छैन अरे भाइ।
हेर्दै जाने गरे
गयो भने त उसलाई पनि उतै
आँटो यस्तो मिठो हुन्छ, टक्क यो
उता ओह्रालो गएको छैन, त्यसो यता घरतिर गएको।
भाङ्गो टिमुरको चटनी,
ओह्रालो बाटो चिन्दैन।
गोर्खे अचार त झन् मेरो फेभरेटै हो साथीहरू।
यता त घुमिरहन्छ, नजाके त आइज।
अरू सबैजनालाई खान दिएँ साथीहरू।
झन् खेलिरहेको वरपरै आमाको बगानले अझ खाँदै।
अनि साथीहरू यो टी सर्ट चाहिँ
मैले भर्खर खाइसकेको थिएँ ल ढोका खोलिदिनु के मुन्टी मुन्टी गएर मैले घरमा आएको के रे ढोका
केटा लाने टी सर्ट लाखा, कसको लाखा भन्नु होला कि, यो चाहिँ मेरो बुढोको टी सर्ट हो। को कोलाई मनपर्छ, को कोले लानुहुन्छ बुढोको टी सर्टहरू, बुढोलाई सानो भएको टी सर्टहरू चाहिँ यसरी सदुपयोग गर्छु कि साथीहरू म चाहिँ घर बस्दा।
यही दुइटा हो र त्यसको लगेको म त ठुलो त पाइन क्या हो, एक्लै एक्लै त्यही कुशल लाग्यो भनेको।
यहाँ त कुक्कल भाउजूले भयाको कुक्कल खोल्दैन बित्तिकै आयो नि माथिको।
ओ आउनु भएको छ नि, हेर्ने छन् तर नहराला। ऊ त्यहाँबाट यता गयो, उता बाटोतिर होइन, यहाँ को त छापराबाट सिधै उकालो गएको।
छोरी
आउला के होला आउँछ, कोही नजान भने आउँछ कि जाने भने झन् गर्छ।
त्यही म बेला बेला देखाउँछु नि साथीहरू,
के गर्ने नानीहरू।
के कुरामा झगडा भएको थाहा हुन्न
भेनासाला भन्ने अनि तिनीहरू के यस्तो झगडा गर्ने,
राक्षसहरू कहाँ गएको होला निगलले हो।
उत्तिखेर मिल्छन्, उत्तिखेर केटाकेटीको फेरि ढडाङ ढडुङ, फेरि एकछिन नदेखेपछि फेरि उसले भेना खायो, उसले साला खायो।
यता निकाल्छ, यो तल त आवाज नि। यहाँबाट खानै गएको कि केटा घुम्ने केटा हुन्छ कि के हो?
आज बिहानखेरि साथीहरू माथि दिदीहरूको अब केटाकेटीको छुट्टी, अनि माथि मन्दिरमा जाऊँ भनेर माथि मन्दिरसम्म गएको कि उकालै मुखो राम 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 यति धौटो भएन।
ननका
फेरेस चाहिँ फेरेस भयो नि,
फेरि त्यो हुने गएको छ नजानु त।
थाहै भएन कि मन्दिरमा गइन्छ भनेर। अनि फुलसुल पैसा सैसा केही नलिएर गएको, अनि त्यसै दर्शन गऱ्यौँ र फेरि फर्क्यौँ।
भात त खाएको त्यसले, भात त खाएको त्यसले, अनि खाएकै छैन त्यसले नि, भात खाएको छैन, खाना खायो कि खाइन भनेको के?
कता कता डु गरे दुईटा।
उहाँबाट उकालो गएको छ त। अनि त्यति चुकुल लगाइदियो भनेर फेरि किन सिरानी आएको जाने?
यो टमाटर भाङ्गो टिमुरको चटनी यस्तो मिठो लाग्छ साथीहरू, म त्यहीसँग मात्रै नि कति ढिलो खान्छु, केही चाहिन्न मलाई त्यति भएपछि।
निकाल। ए हजुर, त्यस्तो गर्दै झरेको। राक्षस। निकालो त्यही निकालो के हो, चुम्चै गएको छ त। उसलाई ईशान आइदियो त हुन्छ। कता रहेछ र?
यो चाहिँ लप्सीको अचार हो कि साथीहरू, एक दिन खाएको त्यहाँबाट खाएन, यस्तो मिठो छ यो पनि
निकाल झन् बस्यो ईशान आइज आउँछ आफै।
मुलाको अचार। अब त्यो भाङ्गो टिमुरको चटनी भएको बेलामा त यस्ता यस्तै वास्तै नहुने।
कता गयो फुपू चाहिँ फेरि? ईशान यता आइदियो हुन्छ उताबाट। राक्षसहरू त्यसै रमाइलो गर्छ भाइ। अझ उहाँले पनि देख्ने गरी त तारे त झन्। दुष्ट रिसा रिसा छ रे।
बाल फेरि अझै सुकेको छैन, अब बाहिर घाममा बस्न पाएन, फेरि भित्र खाना बनाउँदै यसो छोडेको अझै चिसो छ, फेरि यस्तै चिसो बान्यो भने पुरै टाउको दुख्छ कि साथीहरू अहिले, त्यही भएर यस्तै झ्यालले पारेर खाएको छु, माइन्ड नगर्नु होला। पुरै चिसो भएर कि फेरि चिसै गुजिल्ता बान्यो भने अहिले आयो घुचुक घुचुक यो दुखेर यस्तो हुन्छ साथीहरू। म चाहिँ खाना चाहिँ सकेँ, मिठो भयो।
म चाहिँ मेरो काम सबै सकेँ साथीहरू, भन्नाले भाँडासाँडा माझ्ने, झाडु साडु लगाउने, चुलो सुलो पुछ्ने, सरसफाइ सबै सकेँ। अनि मलाई कस्तो तल तल भएको साथीहरू, यो मिक्स जुस खानु पऱ्यो यति। यो पनि ऊ अरे के त्यहाँ बिरामी दाई भन्थे, म कुरा गर्छु नि साथीहरू, मेरो बुढो कुर्न जाने दाई, त्यो दाईलाई अब ल्याइदिएको होला। अनि त्यो दाईले नखाएर ल्याएको भनेर सुन्थेँ। चिसो, धेरै चिसो खाने भने नि घाँटी च्याप्पै बस्छ कि, धेरै चिसो खाने भने घाँटी दुखिहाल्छ। त्यही भएर डर पनि मान्न पर्यो साथीहरू। जिन्दगानी छोटो छ, मिक्स फुड टेस्टी फ्रेसिङ रे।